नमस्ते। आज म यो प्रोग्रामको क्युबेसिक सल्युसन गर्न गइरहेको छु। क्वेसनले के भनेको छ भन्दाखेरि write a program to input number of passengers and their destination. कतिजना प्यासेन्जर र कहाँ जाने। The program should calculate the total bus fare and discount amount according to the following condition. अब यो प्रोग्रामले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला कतिजना प्यासेन्जर ट्राभल गर्ने, कहाँ जाने र ठाउँ अनुसारको डेस्टिनेसन अनुसारको रेट र अनि त्यसपछि कतिजना प्यासेन्जर त्यही अनुसारले फेरि डिस्काउन्ट पनि व्यवस्था गरेको छ। पोखरा जाने हो भनेदेखि 200 रुपियाँ एकजनाको पर्छ। बुटवल जाने हो भनेदेखि 300 रुपियाँ एकजनाको, त्यसै गरी चितवन जाने हो भने 180 एकजनाको। भनेपछि यदि पोखरा एकजना गयो भने 200, पाँचजना गयो भने 1000, बुटवल पाँचजना गयो भने 1500 हो। यसरी चितवन त्यही अनुसारले। तर पाँचजना अथवा त्योभन्दा बेसी गयो भनेदेखि फेरि डिस्काउन्ट छ 5%। अब यो प्रोग्रामलाई कसरी गर्ने त? अब हामी क्युबेसिकमा जान्छौँ। सिएलएसले क्लियर the screen. अब हामी के गर्छौँ भन्दाखेरि अब प्रिन्ट यहाँ चुज your destination, सुरुमा यो हामी 1 गरेर पोखरा लेख्छौँ। Print 2 dot Butwal, print 3 dot Chitwan. अब हामी के गर्छौँ भन्दाखेरि इनपुट एन्टर your destination. अब डेस्टिनेसन चुज गराउन आउँछ हामी यहाँ डी डलर, त्यसपछि input enter number of passengers P। अब यति भइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि डेस्टिनेसन अब यहाँनिर अब इनपुट एन्टर your डेस्टिनेसनमा चाहिँ हामीले यहाँनिर चाहिँ डी डलर लेख्यौँ। अब यसमा चाहिँ हामीले यो लेख्नुभन्दा पनि इन्टर your destination लेखेर चाहिँ 1 देखि 3 सम्म चुज गर्न लगाउँ र यो नम्बरमा इन्टर गर्ने भएकोले हामीले यसलाई यहाँनिर डी मात्र दिउँ, पर्सेन्टेज पी। अब हामीले सेलेक्ट केस युज गर्छौँ। हामीले if then पनि युज गर्न सक्छौँ। तपाईँलाई यदि इफ देनबाट चाहिन्छ भने कमेन्ट गर्नुहोला, अनि म अर्को भिडियो बनाउँछु if देनकोबाट। सेलेक्ट केस डी गर्नु पर्यो। अब हेर्नुहोस् है, सेलेक्ट केस डी। अब यदि अनि यो रातो किनभने यो 64 बिटमा चाहिँ हामीले यो सेलेक्ट केस गरेपछि एन्ड सेलेक्ट गरेपछि रातो हट्छ। सेलेक्ट केस डी गरेँ। अब हामीले केस वान भनेको त हाम्रो पोखरा हो। अब यदि युजरले 1 थिच्यो भनेदेखि के हुन्छ त भन्दाखेरि पोखरा चुज गरेको भनेर बुझिन्छ। अब पोखराको लागि रेट कति छ त? अब हामीले अहिले यहाँ क्वेसनमा रेट पोखराको 200 छ, हेर्नुहोस्, बुटवलको 300 र चितवनको 180 छ। त्यही भएर अब केस वानमा चाहिँ रेट छ 200। अब रेट 200 भएपछि अब टोटल कति हुन्छ त, बस फेयर कति हुन्छ त भन्दाखेरि टोटल भनेको number of passenger into rate भने चाहिँ पी एस्ट्रिक are गर्नु पर्यो। यो भएपछि टोटल भयो। र अब यसपछि हाम्रो के भन्छ भन्दा प्यासेन्जर चाहिँ यदि इफ, अब यहाँ चाहिँ हामी इफ लगाउँछौँ, if passenger is greater or equals to 5, यदि प्यासेन्जर 5 अथवा त्योभन्दा बेसी छ भनेदेखि डिस्काउन्ट दिएको छ 5%, 5 डिभाइड बाई 100 इन्टु टी, यो भयो डिस्काउन्ट। बुझ्नुहोस् है तपाईँले। यदि केस 1 भनेको पोखरा हो, रेट 200 छ, अनि रेट 200 भएपछि टोटल कति हुन्छ त भन्दाखेरि जतिजना प्यासेन्जर छ अनि त्यसमा रेट मल्टिप्लाई गर्ने हो, अनि त्यसपछि टोटल आउँछ। र त्यसपछि टोटल त आयो। अब यदि प्यासेन्जर 5 जनाभन्दा 5 अथवा त्योभन्दा बेसी डिस्काउन्ट त 5% दिनुभयो, त्यसको लागि हामीले के लेख्नु पऱ्यो भन्दाखेरि if P greater equals to 5 then discount D is equals to 5% means 5 divide 100 into T. अब त्यसपछि अब फाइनल टोटल एमाउन्ट कति आयो त, is equals to total amount भनेको final total amount is equals to total minus discount हो। यति चारवटा चाहिँ गर्नु पर्यो। अब हामी गर्छौँ केस 2। केस 2 मा पनि यही चारवटा कुराहरू हो। मैले यसलाई कपी पेस्ट गरेँ अनि यसलाई हल्का एडिट गर्छु म, एडिट पेस्ट। अब केस 2 भनेको हेर्नुहोस् बुटवल छ, सो बुटवलको रेट हो 300, टोटल त्यही नै हो। अनि P greater equals to 5, discount 5% यही हो, अनि टोटल यो भनेको नि टोटल एमाउन्ट पनि यही नै हो। अब त्यसपछि अर्को के छ, केस 3। केस 3 मा पनि यही नै हो। अब खालि फरक के छ, रेट एउटामा चाहिँ 180 लेख्नु पऱ्यो यसमा, अरू सबै त्यही नै हो। यति गरेपछि केस 1 2 3 हो। अब युजरले कहिलेकाहीँ एक अरू नम्बर पनि हाल्न सक्ला, त्यही भएर हामीले के गर्छ केस एल्स गरेर चाहिँ अनि हामी के गर्छ print please enter number between 1 2 3 भन्छौँ। अब यति भएपछि ल, अब यसमा अब गो टु पनि युज गर्न मिल्छ। अनि यदि यसले 1 2 3 गरेर अब हामीले गो टु टप गरेर फेरि त्यसलाई अब यहाँ लुपिङमा ल्याउन मिल्छ। म तपाईँलाई पहिला यो सिम्पल गरेर देखाउँछु अनि पछि लुपिङ पनि देखाउनु पर्ने रहेछ भने देखाउँछु। नभए केस यो गरेपछि अनि एन्ड सेलेक्ट भएपछि यो प्रोग्राम यहाँ यो प्रोग्राम एन्ड सेलेक्ट भएर सकिन्छ। अनि प्रिन्ट, अब प्रिन्टमा चाहिँ अब हामी के गर्छ भन्दाखेरि प्रिन्ट, अब यसमा चाहिँ हामीले total amount is equals to कति भयो त, अब टु टिए भनेपछि अब यसले चाहिँ फाइनल एमाउन्ट मात्रै डिस्प्ले गर्छ। अब डेस्टिनेसन सबै इन्टर गर्छ, अब टोटल एमाउन्ट चाहिँ यति भयो भनेर चाहिँ डिस्प्ले गर्छ। अब हेरौँ यो प्रोग्राम रन गरौँ। अब हेर्नुहोस् 1 पोखरा, 2 बुटवल, 3 चितवन, इन्टर डेस्टिनेसन भनेर अब कुन हान्ने त, मैले सपोज 8 हाने। हेर्नुहोस् है, 8 हाने भनेपछि नम्बर अफ प्यासेन्जर हाल्ने 1 हालेँ। अब यो हो यहीँनिर चाहिँ अब तपाईँको हामीले लुपिङ गऱ्यौँ भनेदेखि चाहिँ हो यस्तो खाले एरर्स, यस्तो खाले अलिकति टेक्निकलिटी कुराहरूमा चाहिँ हामीले म्यानेज गर्न मिल्छ। यही नै देखाउन खोजेको तपाईँलाई। त्यही भएर गो टु युज गऱ्यो भनेदेखि यसलाई बनाउन मिल्छ। अनि नभए चाहिँ तपाईँको अब हामीले सपोज 1 गऱ्यो अरे मैले, ल अब एन्टर नम्बर अफ प्यासेन्जर्स भन्यो 5 गऱ्यो होइन। अब हेर्नुहोस् टोटल एमाउन्ट भयो कति त 950। भनेपछि पोखरामा 1 भनेको पोखरा, पोखरा 5 जनाको लागि जाने हो भने 950 भयो। यो भयो सिम्पल तपाईँहरूको चाहिँ प्रोग्राम, जसमा चाहिँ जुन डेस्टिनेसन तपाईँले छान्नुहुन्छ त्यही अनुसारले तपाईँको अब बुटवलमा अब तपाईँको 10 जना मान्छे जाँदैछ भनेदेखि प्यासेन्जर 10 जना भयो भने टोटल एमाउन्ट चाहिँ कति भयो त 2850 रुपियाँ चाहिँ तपाईँको लाग्ने भयो 10 जनाको।
यसरी चाहिँ हामीले चाहिँ प्रोग्राम गर्छौँ। अब यसलाई अलिकति इन्फर्मेटिभ प्लस अलिक धेरै इन्फर्मेसन देखाउनेवाला पनि गर्न मिल्छ तपाईँहरूले है। यसमा चाहिँ तपाईँको अब यहीँ अब प्रिन्टमा अब तपाईँको टोटल नम्बर अफ प्यासेन्जर कति, अनि त्यसपछि रेट कति, अनि अब प्रिन्ट हेर्नुहोस् है, number of PASSENGER passengers is equals to गरेर पी गर्नुभयो अरे। त्यसपछि प्रिन्ट रेट कति त, अब हेर्नुहोस् rate is equals to R होइन। अनि त्यसपछि प्रिन्ट डिस्काउन्ट पनि पाउनु भएको छ कि हेरौँ, discount is equals to D हो। यसरी पनि गर्न मिल्छ होइन। हेर्नुहोस् त अब यहाँ कि अहिलेको प्रोग्राम अहिलेको प्रोग्राममा अब तपाईँले मैले 1 लेखेँ अरे, हेर्नुहोस् त नम्बर अफ प्यासेन्जर्स 50, अब 1 लेखेपछि प्यासेन्जर 50, रेट 200, डिस्काउन्ट 500, टोटल एमाउन्ट 9500। अलिकति बुझियो नि। अब अझ डेस्टिनेसन पनि आएको छैन। अब डेस्टिनेसनलाई चाहिँ के गर्नु पऱ्यो भनेदेखि एन्ड सेलेक्ट यो गरिसकेपछि अनि यहाँ के गर्न मिल्छ भन्दाखेरि अब कुन ठाउँ हो त भन्दाखेरि 1 भनेको पोखरा, 2 भनेको बुटवल, 3 भनेको चितवन हो नि त होइन। त्यही भएर अब हामीले यहाँनिर चाहिँ यहाँ पनि सेलेक्ट केस लाउन मिल्छ। अब मैले इफ नै लगाएँ, if D हो कि कुन छ त्यहाँ खै, डेस्टिनेसनमा पनि डी परेछ, डिस्काउन्टमा पनि डी परेछ है। हो, यस्तो बेलामा कहिलेकाहीँ भेरिएबलहरू डुप्लिकेट पर्न जान्छ, त्यही भएर चाहिँ डेस्टिनेसनमा मैले अब यहाँ लेखेँ डिएस, यो चाहिँ लेख्नु होला तपाईँहरूले, यसमा चाहिँ अलिकति उपाय छ डिएस, किनभने भेरिएबल रिपिट भयो, यहाँ पनि डी छ अनि डिस्काउन्टमा पनि डी लेखेको भएर है। अनि डिएस गर्नुभयो भनेदेखि चाहिँ बेटर हुन्छ, डिएस। अब हेर्नुहोस्, अब यहाँ के गर्नु पऱ्यो भन्दाखेरि if DS is equals to 1, यदि डिएस 1 छ भने then print your destination is Pokhara, your destination is Pokhara. हेर्नुहोस् त, else if DS is equals to 2, then print your destination is Chitwan, else print your destination is Chitwan. ए 2 मा चितवन रहेछ, 3 मा चाहिँ बुटवल। बुटवल होइन त। अब यति लेखेपछि यति रन गरी हेरौँ। अनि यो यहाँ सरी एन्डिफ लेख्नु, यो रातो आएको कारण यो एन्डिफ बिर्सेछ यहाँ। अब एन्डिफ लेखेपछि अनि हेर्नुहोस्, अब मैले डेस्टिनेसन 1 गरेँ भनेदेखि नम्बर अफ 10 गरेँ नि, यो डेस्टिनेसन पोखरा आयो होइन, number of passenger 10, number of rate 200, discount 100, अनि टोटल एमाउन्ट 1900। अब मैले खालि 10 10 गरेर 2 गरौँ न एकचोटि है। अब 3 चितवनको दुईजना प्यासेन्जर भने कति हुन्छ हेर्नुहोस्, दुईजना तपाईँ डेस्टिनेसन चाहिँ चितवन, नम्बर प्यासेन्जर 2, रेट 180, अब दुईजना भएको डिस्काउन्ट 0 र एमाउन्ट 360 नै पे गर्नु पर्यो। हो, यसरी चाहिँ हामीले आफ्नो अनुकूलता अनुसारले प्रोग्रामलाई जसरी पनि म चेन्ज गर्न मिल्छ, सिम्पलदेखि अलि एडभान्स। अझ यसलाई मैले तपाईँलाई फेरि पनि भने एडभान्स अझ गो टु गरेर अझ please enter the correct choice भनेर पनि यसरी लेख्न चाहिँ मिल्छ। यो ट्राई गर्नुहोला र तपाईँहरूले यदि चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, म अर्को प्रोग्राम बनाएर भिडियो बनाउनेछु। आजको लागि चाहिँ यो प्रोग्रामलाई यही सल्युसन भयो। धन्यवाद।